रेड नेपालको प्रस्तुतिमा रेडियो कार्यक्रम रेडियोबाट सिकाइ।
घरभित्रै बसौं, घरैमा सिकौं। नमस्कार, म सोनी राई रेडियो कार्यक्रम रेडियोबाट सिकाइ लिएर उपस्थित भएको छु। अस्ट्रेलियन हिमालयन फाउन्डेसनको आर्थिक सहयोगमा रि नेपालले उत्पादन गरेको यो कार्यक्रम यसै समयदेखि आधा घण्टासम्म सुन्दै आइरहनु भएको छ। अब सुरु गरौं आजको रेडियो सिकाइ। विज्ञान विषयमा सजीव वस्तु सिकाउन तयारी हुनुहुन्छ रि नेपालका प्रशिक्षक नारायण गेवाली। यो सिकाइ कक्षा 1 देखि 3 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई उपयोगी हुनेछ।
रेडियो सुनेर बस्नुभएका सम्पूर्ण भाइबहिनी तथा अभिभावकज्यूहरूलाई मेरो नमस्कार। म नारायण गेवाली, तपाईहरुको विज्ञान शिक्षक, आज तपाईहरुको रेडियोमा उपस्थित भइसकेको छु। आज हामीले कक्षा 1 देखि 3 सम्मको विज्ञान विषयको पहिलो पाठ सजीव वस्तुको बारेमा छलफल गर्नेछौँ। अभिभावकज्यूहरू आफ्ना छोराछोरीलाई यो छलफलको दौरानमा आवश्यक पर्ने कापी, कलम र पुस्तकको व्यवस्था गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
आजको छलफलबाट भाइबहिनीहरूले सजीव वस्तुहरूका लक्षणहरू चिन्न र भन्न जान्नुहुनेछ।
साथीहरू, आजको छलफल एउटा गीतबाट सुरु गरौँ है त। गीत गाउन कतिजनालाई मनपर्छ? ल हात उठाउनुहोस् त। ए, गीत गाउन त सबैलाई मनपर्ने रहेछ नि है। ल म सुरु गर्छु अनि हामी सँगै एकैचोटि गीत गाउने। 1 2 3। म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटी जाने मुसा मारी खाऊ, कराईको दुध नखाऊ म भोकै हुन्छु, धुरु धुरु रुन्छु, लात्तीले हान्छु, चोर बिरालो भन्छु। कस्तो मान्नुभयो नि गीत? राम्रो छ है। मलाई त यो गीत निकै मनपर्छ। अब यो गीत हामीले आजको छलफलमा फेरि बीचबीचमा पनि गाउनेछौँ है त। गाउने कि नगाउने?
भाइ बहिनीहरू, आज हामीले सजीव वस्तुको बारेमा छलफल गर्ने भनेर माथि नै भनिसकेका छौँ। ल आउनुहोस् है, अब हामीले सजीव वस्तुहरूको बारेमा छलफल गर्न सुरु गरौँ। सजीव वस्तुहरू भनेका कस्ता वस्तुहरू हुन् भन्ने कुरा त भाइ बहिनीहरूलाई थाहा छ भने त धेरै राम्रो भयो, थाहा छैन भने पनि पिर नमान्नुहोस् ल। आजको यो छलफलपछि हामीले थाहा पाउनेछौँ। भाइ बहिनीहरू, के तपाईलाई सजीव वस्तुहरू कस्ता हुन्छन् र सजीव वस्तुहरूले के के गर्छन् भन्ने कुरा केही थाहा छ त? थाहा छ भने भन्नुहोस् न। धन्यवाद। कति भाइ बहिनीहरूलाई त थाहा रहेछ। ल अब हामी अगाडि बढौँ है त। सजीव वस्तुहरू भनेका त्यस्ता वस्तुहरू हुन् जो वस्तुमा चाल हुन्छ, ती वस्तुहरू हुर्किन्छन्, ती वस्तुहरूले खाना खान्छन् अनि तिनले सास पनि फेर्छन्, आफू जस्तै सन्तान उत्पादन पनि गर्छन्, तिनीहरूमा चेतना पनि हुन्छ र तिनीहरूले निष्कासन क्रिया पनि गर्दछन्। यसरी हामीले सजीव वस्तुहरू कस्ता वस्तुलाई भनिन्छ भनेर हेर्नको लागि सबैभन्दा पहिला मैले माथि भनेका यी सातवटा कुरालाई मुख्य ध्यान दिनुपर्छ। ल अब हामीले उदाहरणबाट पनि हेरौँ है त। साथीहरू, तपाईहरुको घरमा गाई वस्तु अथवा केही जनावरहरू छन् त? म केही गाई वस्तु तथा जनावरहरूको नाम भन्छु। यस्ता खाले जनावरहरू तपाईको घरमा छन् कि छैनन् एकचोटि विचार गरौँ है त। गाई, भैँसी, बाख्रा, सुँगुर, कुखुरा, बिरालो, गोरु। साथी, यिनीहरू त जनावरहरूको नाम भयो। मैले भनेका यी जनावरहरू सबैको घरमा छन्? एहे, हामी कतिको घरमा त छन् नि है। जसको घरमा छैन हामीले आफ्नो छिमेकीकोमा अथवा हाम्रो गाउँमा त देखेका छौँ नि। ल म अब त्यसै गरी केही रुख बिरुवाहरूको पनि नाम भन्छु है। सिमी, मकै, भटमास, करेला, स्याउ, नस्पति, अम्बा, मेवा, गुराँस, तितेपाती, बुढीझार,
ल, मैले भनेका यी बिरुवाहरू पक्कै पनि तपाईहरुको घर वरिपरि छन् होला, देख्नु भएको त छ नि? छ। ल, हामी अगाडि बढौँ है साथीहरू। तपाईको घरमा भएका जनावरहरूमध्ये तपाईलाई सबैभन्दा मनपर्ने जनावरको नाम के हो भनेर मैले सोधेँ भने भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त। गुड। के तपाईहरूलाई मलाई पनि मनपर्ने जनावरको बारेमा थाहा पाउन मन छ? म भन्छु है त। मलाई मनपर्ने जनावरको नाम हो कुकुर। यसलाई अंग्रेजीमा डग पनि भनिन्छ। तपाईहरू कतिजनालाई कुकुर मनपर्छ? हात उठाउनुहोस् त। ओहो, धेरैजना साथीहरूलाई मलाई जस्तै कुकुर मनपर्दो रहेछ। अनि बिरालो, मुसा, कुखुरा आदि आदि मनपर्ने साथीहरूले पनि हात उठाउनुहोस् है। ओहो, कस्तो राम्रो। हामी सबैलाई एउटा न एउटा जनावर त मन पर्दो रहेछ। ल, अब हामीले आफूलाई मनपर्ने जनावरले के के गर्दो रहेछ एकचोटि हामी छलफल गरौँ है साथीहरू। मेरो कुकुर छ नि, यो कुकुर त खाली हिँडेको हिँडे गर्छ। अनि तपाईलाई मनपर्ने जनावर तपाईको बिरालो हिँड्छ कि हिँड्दैन नि? हामीले गीत गाएका थियौँ नि, त्यो गीतमा भएको मुसा पनि खुरुरुरुरुरु दौडिन्छ नि है। अनि तपाईले मैले माथि भनेका जनावरहरू जो तपाईकै गाउँघरमा तपाईकै वरिपरि छन् तिनीहरू पनि हिँड्छन् नि, हिँडेको देख्नु भएको छ? गुड। ल, अब हामीले यसबाट के थाहा पायौँ भने सजीव वस्तुहरू त हिँड्दा रहेछन्। ती सातवटा लक्षणहरूमध्ये चालमा आउनु भन्ने पहिलो लक्षण थियो। त्यो लक्षणबाट हामीले के थाहा पायौँ भने सजीव वस्तुहरू त हिँड्दा रहेछन्। अब तपाईलाई अचम्म लाग्न सक्छ, सजीव वस्तुहरू भनेर त सरले बिरुवाहरूलाई पनि भन्नुभएको थियो, के बिरुवाहरू पनि हिँड्छन् त? हो साथीहरू, बिरुवाहरू पनि चालमा आउँछन्। ल, यसको बारेमा हामीले अझ पछि थप छलफल गर्नेछौँ है त। साथीहरू, सजीव वस्तुहरूले खाना खान्छन् कि खाँदैनन् एकचोटि हामी छलफल गरौँ है त। साथीहरू, मैले मेरो कुकुरलाई भात, मासु र अरू खानेकुरा दिन्छु नि, के तपाईहरू पनि दिनुहुन्छ? हो, कस्तो मजाले खान्छन् नि है यिनीहरूले खाना। मैले त कुकुरलाई मात्र होइन, गाई, गोरु, भैँसी, कुखुरा, बिरालो, सुँगुर सबैलाई खानेकुरा दिन्छु। तिनले त मजाले रमाई रमाई खान्छन् नि। के तपाईले कहिलेकाहीँ गाई, गोरु, भैँसी, कुखुरा आदिलाई खानेकुरा दिनुभएको छ? तपाई त सानो हुनुहुन्छ, हजुरले नदिए पनि बुवा आमाले दिएको त देख्नुभएको छ नि। हो, अनि कहिलेकाहीँ गाईले भैँसीले भोक लाएर जोडले कराएको त सुन्नुभएको छ। अनि त्यसपछि हाम्रो बुवा आमा गएर घाँस पात हालिदिनुहुन्छ अनि भैँसी गाई कराउन छोड्छन्। कहिलेकाहीँ कुखुराहरू हामीले चारो फाल्दा दौडिँदै आएर चारो सुई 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 टिपेको त देख्नुभएको छ नि। हो, त्यो पनि कुखुराले खाएको हो। ए, भनेपछि त जनावरहरूले त खाना खाँदा रहेछन् नि है। अनि बिरुवाले पनि खाना खान्छ नि साथीहरू, थाहा छ कि छैन? आफूले खाने खाना चाहिँ माटोबाट, प्रकाशबाट प्राप्त गर्दछ। त्यसैले बिरुवाले पनि खान्छ है साथीहरू। अनि साथीहरू, यो त भयो सजीव वस्तुहरूले खाना खान्छन्, सजीव वस्तुहरू चालमा आउँछन् भन्ने बारे। अब हामी फेरि अगाडि बढौँ है त। के थाहा छ साथीहरू, सजीव वस्तुहरूले सास फेर्छन् नि। ल, एकछिन मैले जे भन्छु त्यही गरौँ है त, हुन्छ? ल, योभन्दा पहिला एकचोटि सबैजनाले राम्रोसँग साबुन पानीले हात मिची मिची धोएर आउँ है त। गुड। ल, सबैले हात धुनुभयो? सेबास। अब त्यो सफा हातलाई नाकको प्वाल नजिकै लैजानुहोस् त। के महसुस गर्नुभयो?
एकचोटि मुख बन्द गरेर बिस्तारै नाकबाट बाहिर सास फाल्नुहोस् ल। यसरी फाल्नुभयो। के भो, अहिले हातमा तातो हावा आयो। ल, अब बिस्तारै सासभित्र तानौ है त। गुड। ए भनेपछि हामीले पनि सास फेर्दा रहेछौँ नि। बाहिरबाट लिने र भित्र भएको सास बाहिर फाल्ने। अघि हामीले भित्रबाट बिस्तारै सास बाहिर गरेर फाल्यौँ अनि फेरि गरेर सासभित्र लियौँ। यही प्रक्रियालाई नै के भन्छौँ त हामी? सास फेर्ने भन्छौँ। ल साथीहरू, सबै सजीवहरूले हामीले जसरी नै सास फेर्छन् नि। ए भनेपछि त हामी पनि त सजीव हौँ नि है। हो। ल, अरूको त हामीले सास फेरेको ख्याल गरेका छैनौँ होला। अब हामी आफैले सास फेर्दा रहेछौँ भनेपछि साथीहरू, हामीलाई मनपर्ने कुकुर, बिरालो, परेवा, अरू थुप्रै थुप्रै जनावरहरूले पनि यसै गरी सास फेर्छन् नि। हामीलाई मनपर्ने मात्रै होइन, सबै जनावरहरू, सबै सजीव जनावर तथा रुख बिरुवाले पनि सास फेर्छन्। ल, अब त साथीहरूलाई कस्तो अचम्म लाग्यो होला, रुख बिरुवाले पनि सास फेर्छ र सर भन्नुभएको होला है। रुख बिरुवाले पनि सास फेर्छ नि साथीहरू, किनकि रुख बिरुवाहरू पनि सजीव वस्तुहरू हुन्। सजीव वस्तुहरूले के गर्छन् त? सास फेर्छन्। अब हामी एउटा खेल खेलौँ है। म खेलको नाम भन्छु, तपाईँहरू सुन्नुहोस् है। खेलको नाम हो हात उठाउने खेल। यो खेलमा मैले तपाईँहरूलाई प्रश्न सोध्छु अनि त्यो प्रश्नको उत्तर सही छ भने हात उठाउनुहोस्, यदि सही छैन भने तपाईँहरूले हात नउठाउनुहोस् है। पहिलो प्रश्न यस प्रकार छ, के गाई हिँड्छ? सही उत्तर छ भने हात उठाउनुहोस्। धन्यवाद। गाई हिँड्छ नि है। अनि दोस्रो प्रश्न, के गाईले खान्छ? हो, गाईले खान्छ नि। कतिजना साथीहरूले हात माथि उठाउनुभयो? तपाईँको उत्तर मिल्यो है। के गाईले सास फेर्छ? गुड। हो, गाईले सास फेर्छ नि। यी तिनैवटा प्रश्नको उत्तर मिलाउने साथीहरू कतिजना हुनुभयो र दुईवटा मात्रै उत्तर मिलाउने साथीहरू कतिजना हुनुभयो? अनि एउटा मात्रै मिलाउने साथीहरू नि? ल, कुनै पनि नमिलेको साथीहरू त पक्कै पनि हुनुहुन्न, किनकि अघि हामीले छलफल गरिसक्यौँ, सजीव वस्तुहरूले खान्छन्, सजीव वस्तुहरू हिँड्छन् र सजीव वस्तुहरूले सास फेर्छन्। गाई पनि त सजीव वस्तु हो नि, हामी जस्तै। यहाँहरूलाई धन्यवाद। अनि साथीहरू, सजीव वस्तुहरू त सानोबाट ठुलो हुँदै बढ्छन् नि। तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? थाहा छ है। हाम्रो घरमा पनि सानो बिरालो छ, छ कि छैन? अनि कुखुराका साना साना चल्ला छन् कि छैनन्? छन् नि। यी चल्लाहरू पछि बिस्तारै ठुला भएर ठुलो कुखुरा बनेको देख्नु भएको छ नि? हो, हाम्रो घरमा साना साना गाईका बाछा बाछीहरू पनि छन् अनि भैँसीका साना साना पाडापाडीहरू पनि छन्। अनि त्यसै गरी हाम्रो वरिपरि भएका रुख बिरुवाहरू पनि साना साना छन्, ती बिस्तारै ठुलो ठुलो भएको पनि हामीले देखेका छौँ है। ओहो, हामीले त के थाहा पायौँ भने सजीव वस्तुहरू त सानोबाट ठुलो पनि हुँदा रहेछन्। अब तपाईँले एकचोटि आफूलाई हेर्नुहोस् त, तपाईँभन्दा तपाईँको दाई दिदी ठुलो हुनुहुन्छ कि सानो हुनुहुन्छ नि? ठुलो हुनुहुन्छ। हो। अनि तपाईँको भाइ बहिनी तपाईँभन्दा ठुलो हुनुहुन्छ कि सानो हुनुहुन्छ नि? सानो हुनुहुन्छ। गुड। यसरी सजीव वस्तुहरू पनि के हुन्छन् त? हुर्किन्छन्, सानोबाट ठुलो हुँदै जान्छन्। साथीहरू, तपाईँहरूलाई थाहा छ, कुनै बेला म पनि तपाईँहरू जत्रै सानो थिएँ नि, अहिले त ठुलो भइसकेँ। ल, तपाईँहरूले एकचोटि आफ्नो बुवा आमालाई सोध्नुहोस् ल, के तपाईँहरू पनि धेरै पहिला हामी जत्रै सानो हुनुहुन्थ्यो भनेर के भन्नुहुँदो रहेछ? अहिलेसम्म हामीले के थाहा पायौँ भने सजीव वस्तु भनेका जनावर र रुख बिरुवाहरू रहेछन्।
अनि ती सजीव वस्तुहरू हिँड्दा रहेछन्, खाँदा रहेछन्, सानोबाट ठुलो हुँदो रहेछन् अनि सास पनि फेर्दा रहेछन्। चारवटा कुरा त हामीले थाहा पाइसक्यौँ सजीव वस्तुको बारेमा। कस्तो रमाइलो भइरहेछ नि, भएको छ कि भएको छैन? भएको छ है। अब फेरि म तपाईँहरूलाई अर्को प्रश्न सोध्छु है त। ल साथीहरू, यति बेला तपाईँहरू सुन्ने र उत्तर भन्ने। ल साथीहरू, अब म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, तपाईँहरू सुन्नुहोस् र त्यसको उत्तर भन्नुहोस् ल। यति बेला चाहिँ हात उठाउने होइन नि, तपाईँले उत्तर भन्नुहोस् ल। म रेडियोमै भए पनि तपाईँ बोलेको त सुन्छु नि। ल तपाईँले चाहिँ भन्नुहोस् है, के तपाईँको घरमा कुखुराको चल्ला, गाईको बाछो, सुँगुरको पाठा, भैँसीको पाडो, कुकुरको छाउरा छ? ओहो, मेरो घरमा त मेरो प्यारो कुकुरको सानो कुकुर पनि छ। भनेको मेरो कुकुरले आफू जस्तै सानो कुकुर जन्माएको छ भनेको के? अचम्म लाग्यो तपाईँहरूलाई। हो नि, सजीव वस्तुहरूले आफू जस्तै के गर्छन् त? सन्तान उत्पादन गर्छन्। ल हेर्नुहोस् त, तपाईँ हाम्रो बुवा आमा हुनुहुन्छ नि? हो, तपाईँ आफ्नो बुवा आमा जस्तै हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि। हो, त्यस्तै गरी साना कुकुर, साना गाई, साना भैँसी, साना चल्ला, साना कुकुरका पाठा, यी सबैको के हुन्छ? आफ्नै बुवा आमा हुन्छन्। हाम्रो घरमा भएका ती गाईको बाछो, सुँगुरको पाठा, भैँसीको पाडो, कुकुरको छाउरा, यी सबैका के हुन्छन् त? आफ्नै बुवा आमा हुन्छन्। हाम्रो बुवा आमा हुनुहुन्छ नि, त्यस्तै के हो। भनेपछि त हामीलाई के थाहा भयो त भन्दा जनावरले त आफू जस्तै त्यही सन्तान उत्पादन गर्दा रहेछन्। अनि नि साथीहरू, तपाईहरूलाई थाहा छ बिरुवाले पनि आफू जस्तै सन्तान उत्पादन गर्छ नि। ठुलो मकैको बिरुवाको सानो मकैको बिरुवा देख्नु भएको छ? छ। अनि तपाईको घरमा भएको ठुलो स्याउको बोट पनि होला अनि सानो स्याउको बोट उम्रिँदै पनि होला, देख्नु भएको छ नि। अनि तपाईहरूको घरमा ठुलो नस्पतिको बोट होला, सानो नस्पतिको पनि बोट होला। त्यो सानो नस्पतिको बोट कहाँबाट आयो होला, एकचोटि विचार गर्नुहोस् त। हो, त्यो सानो नस्पतिको बोट ठुलो नस्पतिको बोटबाट आयो, ठुलो नस्पतिको बोटको बिउबाट आयो। यसरी हामीलाई के थाहा भयो भने बिरुवाले पनि आफू जस्तै अर्को बिरुवा जन्माउँदो रहेछ। सजीव वस्तुहरूले पनि के गर्दा रहेछन् त? सन्तान उत्पादन गर्दा रहेछन्। साथीहरू, आज बिहान मेरो कुकुरले घरभित्रै दिशा गर्यो अनि मलाई त निकै रिस उठ्यो र मैले लट्ठी समातेर हानेको त क्या क्या गर्दै रुँदै भाग्यो। हो नि, मलाई त फेरि माया लागेर म कुकुरको नजिकै गएँ, तर कुकुर त मसँग रिसाइराख्यो। के तपाईँहरूको कुकुर पनि कहिलेकाहीँ रिसाएको छ? कहिलेकाहीँ तपाईँले पनि आफ्नो कुकुरलाई, बिरालोलाई रिस उठेको बेलामा हान्ने गर्नुभएको छ? छैन होला, ज्ञानी मान्छेले त हान्नुहुन्न नि है। तर मैले त आज कुकुरले बदमासी गर्यो, त्यसैले कुकुरसँग रिसाएर कुकुरलाई हानेको त कुकुर रिसाउँदै बाहिर गयो। अनि म नजिकै गएँ, कुकुरलाई फकाउन खोजेँ, तर कुकुर त रिसाइराख्यो। हो, यो किन त्यस्तो भयो होला? किन कुकुर रिसायो होला? अनि नि साथीहरू, के तपाईँहरू कहिलेकाहीँ बुवा आमा, सर म्याडमले गाली गरेर अथवा पिटेर रुनु भएको छ? अनि कहिलेकाहीँ बिरालो, कुखुरा, कुकुरको चल्लालाई धपाउनु भएको छ? धपाउँदाखेरि के हुन्छ? तिनीहरू भागेर टाढा जान्छन् नि है। गुड। यस्तो किन गरेको होला थाहा छ? किनकि सजीव वस्तुहरूमा चेतना हुन्छ। चेतना भनेको तपाईलाई कसैले गाली गर्यो भने रिसाउने, कसैले माया गर्यो भने खुसी हुने। कहिलेकाहीँ झुकेर तातो वस्तुमा हात राख्यौँ भने झ्वाट्ट हात तान्छौँ कि तान्दैनौँ? तान्छौँ नि है। हो, यो नै के हो त? चेतना हो। त्यसैले हामीले सजीव वस्तुमा चेतना हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। तपाईलाई थाहा छ साथी, बिरुवाको पनि चेतना हुन्छ नि।
ओहो, अचम्म लाग्यो है। कसरी होला बिरुवाको चेतना थाहा पाउने? एकचोटि हँसिया लगेर कुनै एउटा बिरुवाको काण्डमा काट्नुहोस् त, त्यहाँबाट रस आउँछ बाहिर अथवा एक किसिमको चोप आउँछ। त्यो नै के हो त? बिरुवाको चेतना हो। अनि यसलाई नै हामी के भन्छौँ त? बिरुवाको पनि चेतना हुन्छ भन्ने कुरा यहाँबाट थाहा पाउँछौँ। तपाईहरू बिहान उठेपछि सबैभन्दा पहिले के काम गर्नुहुन्छ? म त साथीहरू चर्पी जान्छु। के तपाईहरू पनि आज बिहानै उठेर चर्पी जानुभयो त? पक्कै पनि जानुभयो होला, होइन त? कति साथीहरूले त आज मात्र होइन, हामी त दिनदिनै चर्पी जान्छौँ भन्नुभएको छ। गुड, हो, जानुपर्छ नि। हामी दिनदिनै चर्पी जानुपर्छ र दिनमा धेरै पटक हामी के गर्छौँ त? चर्पी जान्छौँ। हामी किन यसरी चर्पी जान्छौँ होला? किनकि हामीले दिसा पिसाब गर्नको लागि चर्पी जान्छौँ। हो, हामीले पानी पिइसकेपछि, हामीले खाना खाइसकेपछि हाम्रो शरीरलाई चाहिने अत्यावश्यक कुराहरू राखेर बाँकी कुरा के गरिदिन्छ त? शरीरले बाहिर फाल्छ। अनि साथीहरू, कहिलेकाहीँ तपाईँहरू खेल्दाखेरि पसिना आएको छ कि छैन? छ नि, पसिना पनि आउँछ नि है। अस्ति म र मेरो कुकुर घरमा खेलिरहेका थियौँ। मेरो कुकुर त निकै दौडियो अनि म त्यो कुकुरलाई भेटाउन पछि पछि दौडिँदा मेरो शरीरभरि यति धेरै पसिना आयो कि म त भिजेछु। कहिलेकाहीँ साथीहरू पनि स्कुलमा खेल्दा अथवा घरमा खेल्दा यसरी पसिना आउने गरेको छ नि। तपाईँहरू उकालो हिँड्दा पनि पसिना आउँछ नि है। हो, यसरी शरीरबाट पसिना बाहिर फाल्नुलाई पनि हामी के भन्छौँ त? निष्कासन गरेको भन्छौँ। अब साथीहरू, यसरी शरीरबाट पसिना निस्किनु, शरीरबाट दिसा पिसाब निस्किनु, यी सबै के हुन् त? निष्कासन हुन्। अनि कहिलेकाहीँ साथीहरूलाई सिगान आउँछ कि आउँदैन? ओहो, कस्तो फोहोर कुरा भन्नुभएको सरले त सिगान भनेर। तर के गर्नु, शरीरबाट आउने कुरा हो, त्यसैले भनेको नि। ल, यसरी शरीरबाट सिगान, दिसा पिसाब अनि पसिना जे जे आउँछ नि, त्यो हामी सबै के गर्छौँ त? बाहिर फाल्छौँ। यो नै के हो त? निष्कासन हो। अब हामीले एउटा कुरा के थाहा पायौँ भने साथीहरू, सजीव वस्तुहरूले त निष्कासन पनि गर्दा रहेछन्। अब अचम्म लाग्ला, बिरुवाले कसरी निष्कासन गर्छ भन्ने कुरा हो। बिरुवाले नि निष्कासन गर्छ नि साथीहरू, किनकि बिरुवा पनि सजीव वस्तु हो। कहिलेकाहीँ हामीले बिरुवाको नजिकै गएर हेऱ्यौँ भने एक किसिमको चोप देख्छौँ। त्यो चोप कहाँबाट आयो एकचोटि तपाईँले हेर्नुभएको छ कि छैन? अनि साथीहरू, तपाईँको वरिपरि भएको बिरुवा कुनैमा गएर छाम्नुभयो भने बिहान बिहानै त्यहाँ के हुन्छ त? पानी देखिन्छ शीत। त्यो कहाँबाट आयो होला? एकचोटि हेर्नुहोस् ल। त्यसलाई पनि हामी के भन्छौँ त? बिरुवाको निष्कासन क्रिया भन्ने कुरा हेर्छौँ। ल साथीहरू, आज हामीहरूले यत्रो धेरै छलफल गर्यौँ। अब त तपाईँहरूलाई मेरो कुरा मात्रै सुनिरहँदा अल्छी पनि लाग्यो होला नि है, कि लागेको छैन? त्यसो हो भने अब हामी एउटा खेल खेलौँ है। यो खेलको नाम हो हात उठाउने खेल। म खेलको बारेमा भन्छु, सुन्नुहोस् है। ल, सबैभन्दा पहिला म तपाईँहरूलाई केही प्रश्न सोध्छु। तपाईँलाई सही जस्तो लाग्यो भने हातमाथि उठाउनु होला। यदि तपाईँलाई सही जस्तो लागेन भने अथवा गलत जस्तो लाग्यो भने हातमाथि नउठाउनु होला। तपाईँले कतिचोटि हातमाथि उठाउनु भयो भन्ने पनि गर्नुहोस् है। अब म प्रश्न भन्छु, ध्यान दिएर सुन्नुहोस् है। के जनावर र बिरुवा हिँड्छन्? के जनावर र बिरुवाले सास फेर्छन्? के जनावर र बिरुवा सानोबाट ठुलो हुन्छन्? के जनावर र बिरुवाले खाना खान्छन्? के जनावर र बिरुवाले सन्तान उत्पादन गर्छन्?
के जनावर र बिरुवाको चेतना हुन्छ? के जनावर र बिरुवाले निष्कासन गर्छन्? ल साथीहरू, मैले त प्रश्न सोधेर सकेँ। कतिजना साथीहरूले हात माथि उठाउनुभयो? सबैजनाले उठाउनुभयो। अनि कतिचोटि उठाउनुभयो नि? सातैचोटि उठाउनुभयो। गुड। यदि तपाईहरूले सातैचोटि हात माथि उठाउनुभयो भने तपाईहरूले धेरै राम्रो गर्नुभयो। त्यसको लागि तपाईहरूलाई सेबास अनि धन्यवाद पनि, किनकि तपाईहरूले सातैचोटि हात माथि उठाउनुभयो भने तपाईहरूले आज हामीले छलफल गरेको सजीव वस्तुका लक्षणहरूको बारेमा थाहा पाउनुभयो। ती सजीव वस्तुका लक्षणहरू के के रहेछन् एकचोटि फेरि हामी सँगै भनौँ है त। सजीव वस्तुले खाना खान्छ, सजीव वस्तुले सास फेर्छ, सजीव वस्तुको चाल हुन्छ, सजीव वस्तु हुर्कन्छ, सजीव वस्तुमा चेतना हुन्छ, सजीव वस्तुले सन्तान उत्पादन गर्छ र सजीव वस्तुले निष्कासन क्रिया पनि गर्दछ। सजीव वस्तु भनेको त हामीलाई आजको छलफलभन्दा पहिला के हो के हो जस्तो लागेको थियो, तर अब त थाहा भयो नि है। सजीव वस्तु भनेको त हाम्रै वरिपरि भएका जनावरहरू, हाम्रै वरिपरि भएका रुख बिरुवाहरू पो रहेछन् त है साथीहरू, थाहा पाउनुभयो नि। ल साथीहरू, अब आज हामीले छलफलको लगभग लगभग अन्तिमतिर आइपुग्यौँ। अब म तपाईहरूलाई एउटा रमाइलो काम दिन्छु, ध्यान दिएर सुन्नुहोस् है। यदि तपाईँको नजिकै कापी र डटपेन छ भने लिनुहोस् है त। अभिभावकज्यूहरू, यदि तपाईँको छोराछोरीहरूले आफै लेख्न सक्नुहुन्छ भने ठिक छ, यदि लेख्न सक्नुहुन्न भने लेख्ने कुरामा सहयोग गरिदिनुहोला। ल साथीहरू, अब म तपाईँहरूलाई प्रश्न भन्छु है। तपाईँहरूको घरमा वा घर वरिपरि भएका कुनै पाँचवटा जनावरहरू र कुनै पाँचवटा बिरुवाहरूको नाम लेख्नुहोस्। ल म फेरि भन्छु है त प्रश्न। तपाईँको घर वरिपरि भएका कुनै पाँचवटा जनावरहरू र पाँचवटा बिरुवाहरूको नाम लेख्नुहोस्। आजको लागि हाम्रो छलफल सकियो। तपाईहरूले यो लेखेर राख्नुहोस् है। म फेरि आउँदा तपाईहरूले लेख्नुभयो कि भएन म सोध्छु नि, तपाईहरूले मलाई सुनाउनु पर्छ। यति भन्दै आजको यो हाम्रो छलफलमा सहभागी भइदिनु भएकोमा सम्पूर्ण भाइबहिनी तथा अभिभावकहरूमा धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूको रेडियोबाट बिदा हुन चाहन्छु।
विद्यार्थी भाइ बहिनीहरू, कस्तो लाग्यो आजको रेडियो सिकाइ? तपाईहरू आफै सक्नुहुन्छ भने वा सक्नुहुन्न भने आफ्ना अभिभावकको सहयोग लिएर नबुझेका कुरा हामीलाई सोध्न सक्नुहुनेछ र कुनै सुझाव भए पनि दिन सक्नुहुनेछ। तपाईहरूको सुझाव अनुसार हामीले सिकाउने कोसिस गर्नेछौँ भने तपाईहरूको जिज्ञासाको जवाफ अर्को कार्यक्रममा दिने कोसिस गर्नेछौँ। त्यसको लागि हरेक दिन बिहान 9 देखि 10 बजेसम्म 97 43 094 833 मोबाइल नम्बर फेरि एकपटक 97 43 094 833मा टेलिफोन गरेर जिज्ञासा टिपाउन वा आफ्नै आवाज मार्फत रेकर्ड गराउन पनि सक्नुहुनेछ है। भोलि आजकै समयमा अंग्रेजी विषयको सिकाइका लागि तयार हुनुहोस्। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। घरैमा बसौँ, घरबाटै सिकौँ। त्यसको लागि रेडियोबाट सिकाइ सुन्न नभुलौँ।
शिक्षाको समृद्धि र विकास गर्नलाई
बाल मैत्री विद्यालयमा ज्योति छर्नलाई,
गाउँ बेसी तराई पहाड उच्च हिमाल।
निरन्तर खटिरहने रेड नेपाल।
यो हो रेड नेपाल, यो हो रेड नेपाल, यो हो रेड नेपाल, यो हो रेड नेपाल।